नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
संविधान सभाको निर्वाचन सम्पन्न भएको 9 महिनासम्म 26 सभासद मनोनयन हुन सकेको थिएन। अन्तरिम संविधान अनुसार 26 जना सभासदको मनोनयन बिना गरिने कामहरू अपूर्ण हुन्छन्। त्यसै कारण पनि सरकारको चर्को आलोचना भइरहेको थियो। तर आलोचनाका बीच सरकारले शुक्रबार 26 मध्ये 18 जना सभासदको मनोनयन गरेको छ।
सरकारले आज नेपालको संविधान ले गरेको व्यवस्था अनुसार मन्त्री परिषदले संविधान सभाका सदस्यहरूको मनोनयन गर्ने प्रावधान छ। त्यही प्रावधान अन्तर्गत रहेर 26 जना मध्ये 18 जनालाई मनोनयन गर्ने निर्णय गरेको छ। म 18 जनाको नाम वाचन गर्छु। बाँकी थप अब 8 जना अझ बाँकी छ, त्यो पनि छिट्टै सकेसम्म अर्को मन्त्री परिषदको बैठकबाट निर्णय गर्ने कार्यमै सरकार जुटिया छ, त्यो पनि जानकारी गराउन चाहन्छु। आज 18 जनाको के नियुक्तिको सिफारिस भएको छ, निर्णय भएको छ, नियुक्तिको निर्णय भएको छ। 1 काठमाडौँका श्री राधेश्याम अधिकारी, 2 रामेछापका शिवबहादुर खड्का, 3 मोरङका पुष्कर आचार्य, 4 म्याग्दीका रेशम बानिया, 5 सप्तरीका सकलदेव सुतियार, 6 मोरङका रुक्मिणी कोइराला, 7 सुनसरीका सूर्यदेव दास उराव, 8 काठमाडौँका उमेश श्रेष्ठ, 9 पर्साका अनिल कुमार रुङ्गटा, 10 काठमाडौँका उदय नेपाली श्रेष्ठ, 11 काठमाडौँका अग्नि खरेल, 12 मोरङका गङ्गा डाँगी, 13 काठमाडौँका मिरा धुजु, 14 बाजुराका पेम्बा बोटे, 16 मोरङका वर्तमान धिमाल, 16 झापाका नरेश खरेल, 17 काठमाडौँका डाक्टर राजन भट्टराई र 18 काठमाडौँका गणेश थापा। बाँकी 8 जना पनि छिट्टै मनोनयन हुनेछन्।
मनोनित हुनेमा सत्तारूढ दल नेपाली कंग्रेसका 9, नेकपा एमालेका 8 र विपक्षी दल राप्रपा नेपालका तर्फबाट 1 सभासद छन्। नेपाली कंग्रेसका तर्फबाट काठमाडौँका कानूनविद राधेश्याम अधिकारी, रामेछापका शिवबहादुर खड्का, ट्रेड युनियन सम्बद्ध मोरङका पुष्कर आचार्य, म्याग्दी कंग्रेसका सभापति रेशम बानिया, अल्पसंख्यक जनजातिका तर्फबाट सप्तरीका सुखदेव सुतिहार, मोरङका रुक्मिणी कोइराला, सुनसरीका सूर्यदेव दास उराव, काठमाडौँका उमेश श्रेष्ठ र पर्साका अनिल कुमार रुङ्गाटा रहेका छन्। त्यसैगरी एमालेका तर्फबाट कानूनविद उदय नेपाली श्रेष्ठ, अग्नि खरेल, समाजसेवी गंगा डागी, जनजाति तर्फबाट मिरा धुजु, आदिवासी जनजातिका तर्फबाट पेम्बा बोटे, त्यसैगरी नरेश खरेल, डाक्टर राजन भट्टराई, वर्तमान धिमाल मनोनयन भएका छन्। राप्रपा नेपालको तर्फबाट एन्फा अध्यक्ष गणेश थापा मनोनित भएका छन्। यसपटक 18 जना सभासद मनोनयन गर्दा पनि नातेदार र व्यापारीहरू प्रमुख प्राथमिकतामा परेका छन्। कंग्रेसबाट मनोनित भएका मध्ये उमेश श्रेष्ठ र अनिल कुमार रुङ्गाटा अर्बपति व्यापारी हुन्। शैक्षिक व्यापारीका रूपमा श्रेष्ठ चिनिन्छन् भने रुङ्गाटा घरानिया व्यापारीका रूपमा चिनिन्छन्। त्यसैगरी कंग्रेसबाट मनोनित भएका राधेश्याम अधिकारी दुवै पटक मन्त्री परिषदबाट मनोनित हुने सदस्य हुन् भने रुक्मणी कोइराला कंग्रेस कोइराला परिवारकी सदस्य हुन्। त्यसैगरी शिवबहादुर खड्का रामेछापका पूर्व जिल्ला विकास समितिका सभापति हुन्। उनकी बहिनी मिना पाण्डे केन्द्रीय सदस्य छिन् भने भाइ रामचन्द्र खड्का रामेछाप कंग्रेसका सभापति हुन्।
रेशम बानिया म्याग्दीका पुराना कांग्रेस कार्यकर्ता हुन् भने सुखदेव सुतिहार इन्जिनियर र सूर्यदास उराव जिल्ला स्तरका कार्यकर्ता हुन्। त्यसैगरी एमालेबाट मनोनित हुने मीरा धोजु महासचिव ईश्वर पोखरेलकी पत्नी हुन्। उनी एमालेको अखिल नेपाल महिला संघकी सचिव समेत छिन्। त्यस्तै पेम्बा बोटे जनजाति महासंघका महासचिव हुन्। अग्नि खरेल यसअघि पनि समानुपातिक सूचीमा थिए। उनी अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र मानिन्छन्। त्यस्तै झापा आन्दोलनका योद्धा नरेश खरेल पनि एमाले कोटाबाट सभासद बनेका छन् भने पूर्व कानून सचिव उदय नेपाली श्रेष्ठ पनि एमाले कोटाबाटै सभासद बनेका छन्। डाक्टर राजन भट्टराई नवनिर्वाचित एमाले केन्द्रीय सदस्य हुन् भने गंगा डागी पूर्व केन्द्रीय सदस्य एवं वर्तमान धिमाल मोरङ एमालेका कार्यकर्ता हुन्। राप्रपा नेपालका तर्फबाट मनोनयन भएका गणेश थापा कमल थापाका आफ्नै कान्छा भाइ हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष समेत रहेका उनलाई संघमा भ्रष्टाचार गरेको आरोपमा संसदकै लेखा समितिले छानबिन गरिरहेको बखत उनी सभासद भएका छन्।
पहिलो प्रायोरिटी मैले जहिले पनि खेलकुदमै बसिरहेको हुनाले हिजो एउटा संस्थाको रूपमा उठाउँथ्यो भने आज त्यसलाई अझै सशक्त रूपमा उठाउने ठाउँमा जाने र त्यहाँ भएका मानिसहरूलाई खेलकुदप्रति बुझाउने र अन्य मानिसहरूलाई पनि खेलकुदप्रति चाहिँ के भने कुराहरूलाई उठाउने पनि एउटा सशक्त माध्यम चाहिँ यो खेल क्षेत्रलाई जान्छ होइन। कतिपय चाहे त्यो पूर्वाधारका कुरा हुन्, चाहे खेलाडीका कुराहरू हुन्, यी सबै कुराहरूलाई चाहिँ के भने यसलाई चाहिँ खेल क्षेत्रको लागि मद्दत पुग्छ भन्ने।
लामो समयदेखि सभासद मनोनयनको विषय थापिरहँदा यो आलोचनाको विषय भएको थियो र यो विषय सर्वोच्च अदालत पुगेको थियो। यसबारे कानूनविदहरूले यसो भनेका छन्।
प्रत्यक्षमा चुनाव लडेका, समानुपातिकमा परेका र राजनीतिक दलसँग आबद्ध भएका व्यक्ति बाहेक अरू स्वतन्त्र व्यक्तिलाई लैजाऊ र ती व्यक्ति लैजाऊ र 15 दिनभित्र लैजाऊ र त्यसलाई छुट्टी बस्ने व्यवस्था गर। हेर्नुहोस्, यो आदेश गरेको थियो समिति इजलासबाट वैशाख 29 गते। यो आदेशले हेर्नुहोस्, यो आदेश वैशाख 29 गतेदेखि अहिलेसम्मको यो आदेश हेर्नुहोस्, यो आदेशले यो आदेशको खिलाफमा यो आदेश भयो भनिसके पछाडि नेपाल सरकारको तर्फबाट यो आदेश पुनरावलोकन निवेदन पर्यो। सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन पर्यो सरकारको तर्फबाट। यो पुनरावलोकन निवेदनमा असार 5 गते सर्वोच्च अदालतले निस्सा दिइसकेको छ, पुनरावलोकन हेर्छु भनिसकेको छ। अहिले यो कुरा विचाराधीन छ। हेर्नुहोस्, यसमा विचाराधीन छ कि कसरी विचाराधीन रह्यो, निस्सा प्राप्त हुने आधार के त भन्दा म तपाईँलाई निवेदन गर्छु, आदेशको व्यवहार तपाईँलाई निवेदन गर्छु कि 71 साल असार 5 गते सर्वोच्च अदालतको पूर्ण इजलासबाट मान्य न्यायाधीश गिरीशचन्द्र लाल, मान्य न्यायाधीश गोपाल पराजुली, मान्य दीपकराज जोशीको इजलासबाट महत्त्वपूर्ण आदेश भएको छ। यसमा के भनियो भने समिति इजलासको उक्त वैशाख 29 गतेको आदेश नेपालको अन्तरिम संविधान 2063 को धारा 63(3) को व्यवस्था अनुसार नभएको देखिनुका साथै मन्त्री परिषदको विशुद्ध कार्यक्षेत्रभित्र अदालतले हस्तक्षेप गर्न नहुने भनी श्यामसुन्दर गुप्ता विरुद्ध नेपाल सद्भावना पार्टी आनदेवीको मुद्दामा यस अदालतको पूर्ण इजलासबाट नेकपा 2068 निर्णय नम्बर 8666 अङ्क 8 पृष्ठ 1314 मा स्थापित सिद्धान्तको प्रतिकूल भएको। हेर्नुहोस्, सर्वोच्च अदालतले 68 सालमा संविधान सभाका 26 जना सदस्य मनोनित गर्ने सन्दर्भमा अघिल्लो पहिलो संविधान सभा भन्छौँ हामी, 68 सालमा एउटा महत्त्वपूर्ण नजिर स्थापित गर्यो 3 जनाको पूर्ण इजलासबाट, 3 जनाको बेन्चबाट।
के भनेको थियो त्यो टिपल?
त्यसले के भन्यो भने हेर्नुहोस्, त्यसमा मान्य न्यायाधीश कल्याण श्रेष्ठ, मान्य न्यायाधीश बैजनाथ उपाध्याय, मान्य न्यायाधीश ज्ञानेन्द्रबहादुर कार्की सहितको 3टाको पूर्ण इजलासबाट के बोलियो भने हेर्नुहोस्, महत्त्वपूर्ण कुरा यहाँ छ कि मन्त्री परिषदले संविधान सभामा सदस्य मनोनयन गर्दा को कससँग परामर्श गर्नु पर्थ्यो वा को कससँग परामर्श गरेको छ तथा परामर्शबाट को को सिफारिस भए वा कोही किन छनौट भए वा भएनन्, छनौटको आधार के थियो भन्ने जस्ता कुराहरू संविधानले नतोकेको अवस्थामा, संविधानले तोकेका छैन, नतोकेको अवस्थामा यो अदालत आफैले मापदण्ड निर्धारण गरी मन्त्री परिषदको विशुद्ध कार्यक्षेत्रभित्र अदालत प्रवेश गर्न मनासी नहुने एउटा। दोस्रो, कुनै व्यक्तिको मनोनयन गर्दा संविधान सम्मत हुने र अर्काको मनोनयन गर्दा असंवैधानिक हुने भन्ने व्यक्तिगत खालको आधार संविधानले तोकेको हुँदैन र त्यसो गर्नु पनि नमिल्ने भनेर 68 सालमा श्यामसुन्दर गुप्ता आनन्ददेवी भएको मुद्दले दिएको मुद्दामा 26 जना मनोनितको सन्दर्भमा यो विवाद परेको थियो 68 सालमा पहिलो संविधान सभामा। त्यसमा सर्वोच्च अदालतले के बोल्यो भने यो विशुद्ध मन्त्री परिषद क्षेत्राधिपतिको कुरो हो, अदालतले बोल्नु हुँदैन।
यसरी 26 मध्ये 18 सभासदको मनोनयन सकिएको छ र बाँकी 8 मध्ये 4 एकीकृत माओवादीको भागमा परेको छ भने 4 जना साना राजनैतिक दलहरूलाई दिने सहमति भएको छ र त्यसमा पनि छिटै मनोनयन गरिने सरकारले जनाएको छ।
र दर्शकहरू, पावर न्युजमा यो विषयको अर्को सन्दर्भ अबको क्रममा।
प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले संविधान निर्माणमा गम्भीर नभएको तथा बल मिच्याइ गरेर अगाडि बढ्ने प्रयत्न गरेको आरोप लगाउँदै संसद बैठक अवरुद्ध गरेका छन्। कार्यतालिका अनुसार संविधान निर्माणको काम गर्ने सवालमा तथा 26 जना सभासद मनोनयन लगायत सबै विषयमा सरकार एकलौटी ढंगले अघि बढेको भन्दै यसलाई नसच्याए शान्ति प्रक्रिया बिथोलिने उनले चेतावनी दिएका छन्।
सत्तामा पुग्नुभएका हाम्रा पार्टीका नेता साथीहरूलाई अब त्यति धेरै अरूलाई वास्ता गर्नु पर्दैन, कतिपयलाई त पुरैकै पुरै माइनस गरिदिए हुन्छ भन्ने ठान्नु भएको यो बीचमा अस्तिदेखि आजसम्म मैले नेपाली कंग्रेसका नेताजीहरू, नेकपा एमालेका नेताजीहरूसँग छलफल गर्दा मैले त्यो मनोविज्ञान भेटेँ र मलाई गहिरो दुःख र पीडाको महसुस भएको छ। यदि उहाँहरूले त्यसरी नै सोचेर अब माइनस गरेर जान सकिन्छ, मधेसवादीलाई, जनजातिलाई, दलितलाई, महिलालाई, माओवादीलाई, सबैलाई भन्ने ठान्नु भएको छ भने तपाईहरूले देशलाई दुर्घटनामा लाँदै हुनुहुन्छ। खबरदार, जनताले यसलाई मान्नेवाला छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु।
शुक्रबार व्यवस्थापिका संसदको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता दाहालले यसअघि भएको 4 बुँदे सहमतिकै जगमा बसेर मात्र नेपाली जनताको भावना र मर्म अनुसार संविधान बन्न सक्ने तथा जारी शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने टिप्पणी गरेका थिए।
संवाद समितिको सभापति मात्रै सक्रिय हुने होइन, सत्ता पक्षका पार्टीका नेताहरू उहाँभन्दा अझ बढी सक्रिय भएर संविधान निर्माणको कार्यतालिका मिट गर्न अगाडि बढ्नु पर्थ्यो। एक, दुई, यदि उहाँहरूलाई चाहिँ हामी साँच्चै सहमतिले नै संविधान बनाउने हो, समझदारीले पहिचान सङ्घीयता सहितको गणतन्त्रात्मक संविधान बनाउने हो भन्ने कुरामा उहाँहरू गम्भीर भएको भए यो राजनीतिक संयन्त्र उहाँहरूले माग गर्नुपर्ने कुरा हो, हामीले होइन।
उनले सरकार संविधान निर्माण तथा 26 जना सभासद नियुक्ति लगायतका विषयमा सबैलाई बाइपास गरेर अगाडि बढेको आरोप लगाउँदै दाहालले भने,
यसबाट हामीलाई के शङ्का पैदा भएको छ भने यो सरकार र सरकारमा रहेका राजनीतिक दलहरू कार्यतालिका त मिट गर्दै छैनन्, त्यो त देखियो, किनभने मसँग केही वरिष्ठ नेताहरूले नै कार्यतालिका त अब गइसक्यो नि, कहाँ हुन्छ कार्यतालिका भनि नै सक्नुभयो। एमालेका केही नेताहरूले, काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा 4 वर्ष बाँकी छ, संविधान अहिले किन बनाउन पर्यो भनि नै सक्नुभयो। त्यसकारण हाम्रो चिन्ता संविधान कार्यतालिका अनुसार नबन्ने भयो भन्ने एउटा गहिरो चिन्ता हामीलाई परेको छ।
दाहालले सबैलाई समेटेर जानुभन्दा पनि ठूला दलहरूले एकलौटी निर्णय गरेर अगाडि बढेकाले मुलुक ठूलो दुर्घटनामा जान सक्ने चेतावनी दिए। 4 बुँदे सहमति कार्यान्वयन नभएसम्म समग्र शान्ति प्रक्रियाको काम तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठनका विषयमा सरकार र सरकारमा सहभागी पार्टीहरू गम्भीर भएर सोच्नुपर्ने दाहालको सुझाव थियो। सरकारको हरेक काम सुस्त भएको र सरकारले जनअपेक्षित काम गर्न कुनै गम्भीरता नदेखाएको उनको तर्क छ। उनले गिट्टी तथा बालुवासँग सम्बन्धित समस्याको विकल्प खोजी गरी मजदुरहरूको रोजीरोटी खोसिन नहुने बताएका थिए। त्यस लगत्तै उनले बोलिरहँदा सत्तापक्षकै कारण संविधान निर्माणमा उदासीनता देखिएको आरोप लगाएपछि त्यसमा कंग्रेस सभासद कमला पन्तले आपत्ति जनाएकी थिइन्।
तपाईँले के भन्नु खोज्नुभएको मान्य सदस्य? तपाईँको नियमापत्ति हो कि के हो? नियमापत्ति कुन नियमको नियमापत्ति हो?
नियम 39 अनुसार
नियम 39 मा त नियमापत्ति गर्ने व्यवस्था छ। उहाँले के गर्नुभयो?
वक्ता माननीय प्रतिपक्षी दलका नेताज्यूले को को सदस्यहरूले अब संविधान बन्दैन भनेर भन्नुभएको छ, त्यो किन को कोले भन्नुभयो त्यसको सभामुख महोदय,
मान्य सदस्य प्रश्न नगर्नुहोस्। मान्य सदस्य, मान्य सदस्यले एउटा कुरा भन्नुहोस्, कुन नियमको विपरीत मान्य सदस्य बोल्नुभयो त्यो कुरा देखाउनुहोस्।
नियम 39 अनुसार म पनि एउटा सदस्य, मलाई जानकारी लिन पाउने मेरो हक हो कि भनेर सभामुख महोदय, म चाहिँ
मान्य सदस्य यसरी होइन। मान्य सदस्य नियम बमोजिम चल्नुपर्छ। मान्य सदस्य
सभामुख महोदय, म नियमानुसारै भन्दैछु। मलाई पनि उत्सुकता भयो कि को मान्य कसले त्यसरी संविधान।
त्यो उत्सुकता यसरी हुँदैन। मान्य सदस्य नियम बमोजिम चल्नुपर्छ। मान्य सदस्य आफ्नो पालामा बोल्नुहोस्। मान्य सदस्यले, मान्य सदस्य नियमापत्ति भएन, बस्नुहोस् मान्य सदस्य।
अध्यक्ष दाहालले बोलिसके लगत्तै प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी लगायत अन्य प्रतिपक्षी दलका सभासदहरू उठेका थिए, जसका कारण संसद बैठक अवरुद्ध हुन पुग्यो।
आसन ग्रहण गरौँ मान्य सदस्यहरू, म कार्यक्रमलाई अगाडि बढाउँछु। म फेरि पनि बोल्न दिन्छु मान्य सदस्य। के गरौँ, मान्य सदस्यहरू बस्नुहुन्न? मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। विपक्षी दल लगायतका दलहरू सभासदहरू आसन ग्रहण नगरिकन उभिएको बेलामा नियम बमोजिम र हाम्रो अभ्यास बमोजिम यो अवरोधको अवस्था हुन्छ। मान्य सदस्यहरू यसरी उभिरहँदा बैठक अगाडि बढ्न सक्दैन। धेरै मान्य सदस्यहरूले बोल्नको लागि इसारा गर्नुभएको छ, हात पनि उठाउनु भएको छ। उहाँहरूलाई बोल्नको लागि समय दिनको लागि पनि मैले यो हाउस सबैभन्दा पहिला सञ्चालन हुनुपर्दछ, अवरोध हट्नु पर्दछ। त्यसैले मान्य सदस्यहरू सायद उहाँहरू यहाँहरूले नै राख्नुभएको विषयमा समर्थन गर्न पो चाहनुहुन्छ कि थाहा छैन। त्यसैले के गरौँ मान्य सदस्य, एकताली बोल्न दिउँ उहाँहरूलाई। उहाँहरूले बैठकलाई अगाडि बढाउनको लागि उहाँहरूले सहमति जनाउनु भएन, इन्कार गर्नुभयो र उहाँहरूको यो स्थितिले व्यवस्थापिका संसदको बैठक अवरुद्ध छ, अवरोध भएको अवस्था छ। अवरोधको यो अवस्थामा व्यवस्थापिका संसदको बैठक अगाडि बढ्न सक्दैन। त्यसैले मान्य सदस्यहरू, अब यो बैठक 2071 साल भदौ 15 गते आइतबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
संसद अवरोध भएपछि आगामी आइतबारसम्मका लागि बैठक स्थगित भएको छ। यसरी संविधान निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने बेलामा राजनैतिक दलहरूबीच फेरि दरार देखिएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने विषयमा देखिएको दरार र त्यसपछि उत्पन्न परिस्थितिले फेरि संविधान निर्माणको प्रक्रियालाई असर पार्ने अवस्था सिर्जना भएको छ।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाई पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
संविधान निर्माणका लागि प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलबीच सम्बन्ध सुमधुर हुन जरुरी छ। तर यति बेला उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने विषयलाई लिएर प्रतिपक्षी दल र सत्तारूढ दलबीच दरार देखिएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक को बन्ने वा को स्थायी रहने वा नरहने भन्ने विषयले यति बेला प्रधानता पाएको छ, जसका कारण संविधान निर्माणका विवादित विषयहरू खापिरहने अवस्था देखिएको छ। संविधान निर्माणका लागि पूर्व निर्धारित कार्यतालिका अनुसार अबको एक साताभित्र विवादित रहेका सम्पूर्ण विषयहरू टुङ्ग्याइसक्नुपर्ने हुन्छ। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयमा दलहरूबीच अहिले पनि मतभेद छ, जसका कारण संविधान निर्माणको काम अगाडि बढ्न नसक्ने स्थिति छ। यस अवस्थाका बीच उच्च स्तरीय राजनैतिक संयन्त्रका लागि जुन लडाईँ भइरहेको छ, त्यसले गर्दा समस्या अरू बल्झने अवस्था देखिएको छ। कंग्रेस, एमाले र एकीकृत माओवादी एकै ठाउँमा उभिनु पर्ने भए पनि यो मुद्दालाई लिएर उनीहरू फरक फरक ध्रुवमा बाँडिएका छन्। यद्यपि संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई एक साताभित्र सरकार र राजनैतिक दलहरूले छिटो टुङ्ग्याउनु पर्ने बताइरहेका छन्।
ती दुईटामा टुङ्गो भइसकेपछि अन्तिम रूप दिने भनेर सहमति हामीले गरेका छौँ। कैयौँ विषयमा सहमति गरेका छौँ, तर हामीले चाहिँ अन्तिम रूप चाहिँ ती दुईटा विषयमा सहमति भएपछि मात्रै हुने ठहर गरेर एकैचोटि नै अब हामीले सहमति बनाउने र त्यसपछि मात्रै घोषणा गर्ने भन्ने चाहिँ हाम्रो विधि तय छ। त्यस हिसाबले मैले सुरुमा भने जस्तै अब मात्रात्मक ढङ्गले त थुप्रै कामहरू हामीले गऱ्यौँ, तर गुणात्मक रूप दिन चाहिँ त्यो अन्तर्सम्बन्धी विषय भएको हुनाले अब एकमुष्टमा नै हामीले आउँदो हप्ता रात दिन लगाएर हामीले 21 गतेसम्मको जुन हामीले समयावधि छ तेस्रो हप्तासम्म, त्यति बेलासम्म चाहिँ हामी गरिसक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
दलहरूबीच देखिएको यो दरारलाई अन्त्य गर्न सकिए मात्र यसले संविधान निर्माणको प्रक्रिया सजिलो बनाउन सक्छ। नभए फेरि पनि कार्यतालिका सर्ने र माघ 8 गतेभित्र संविधान नबन्ने स्थिति सिर्जना हुन सक्छ। त्यसैले राजनैतिक दलहरू यस विषयमा गम्भीर हुन जरुरी छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।